Welcome to our presentation. Good morning to all the respected teachers and all the students. Today we are going to present about the topic of the IoT, which was given by our teachers. And first of all, I want to introduce my group's member, Prajol, Sakti, Aman, and Nipson. Today, the topic of IoT, Internet of Things. Internet of Things भनेको चाहिँ के हो? इन्टरनेट अफ थिङ्स भनेको चाहिँ अब यो के भन्दाखेरि सफ्टवेयर, एउटा सफ्टवेयर हो जसमा चाहिँ रिप्रेजेन्ट गर्न मिल्छ हामीले। सफ्टवेयरहरू जस्तै लाइक थुप्रै किसिमको हुन्छन्। अनि यो सफ्टवेयरहरूभित्र के के पर्छ भन्दाखेरि सेन्सरहरू पर्छ ह्युमनको, अनि गाडीहरूमा थुप्रै त्यो के भन्छ अरू अरू डिभाइसेसहरू हामीले यसमा कनेक्ट गर्न सकिन्छ। अनि यसको कन्टेक्स्ट यो कसरी काम गर्छ त? Device and sensor. अब यो डिभाइस एन्ड सेन्सर चाहिँ हरेक गाडीहरू जस्तै अब यही हाम्रो ल्यापटपहरूमा, टिभीहरूमा पनि जसरी कनेक्ट भइरहेको हुन्छ। अनि यो सेन्सरले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ अब गाडीहरूमा लागेको सेन्सरहरू जस्तै इलेक्ट्रिक कारहरूमा लागेको सेन्सरहरू हामीले केही कुरा अगाडि आयो भने कारहरूको त्यो सेन्सरले हामीलाई डिटेक्ट गरेर हामीलाई अगाडिको कुरा के छ भनेर भन्न सकिन्छ। अनि अर्को कुरा भनेको हाम्रो सेक्युरिटी एन्ड प्राइभेसी कुरामा हुन्छ। अनि यसमा चाहिँ के हुन्छ भने हाम्रो सेक्युरिटीहरू, हाम्रो प्राइभेसीहरू धेरै कुरामा हुन्छ। जस्तै फेसबुकहरूमा प्राइभेसीहरू हुन्छ, हाम्रो यही डोरको लकहरूमा प्राइभेसी हुन्छ, सेक्युरिटीहरू हुन्छ। त्यो कुराले पनि थाहा पाउन सकिन्छ हामीले। एप्लिकेसन अफ आइओटी सुरुमा चाहिँ स्मार्ट होम। स्मार्ट होममा चाहिँ कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि अब यसमा धेरै कुराहरूले लागु हुनसक्छ। जस्तै अब यो घरहरूमा कफी बनाउने सामान मेसिनहरू हुन्छ, टिभीहरू हुन्छ, त्यसमा त्यो कुराले पनि घरलाई स्मार्ट बनाउँछ, त्यो कुराले पनि हुनसक्छ। अनि इन्डस्ट्रीमा कसरी काम लाग्छ भने मेसिन्सहरूमा आइओटी कसरी काम लाग्छ भने जस्तै मेसिनहरू चलाउनको लागि थुप्रै कुराहरू चाहिन्छ, अनि त्यसमा पनि धेरै प्रोग्रामहरू फङ्सन्स गरेको हुन्छ, त्यसमा पनि आइओटीले धेरै हेल्प गरेको हुन्छ। अनि एग्रिकल्चरमा कसरी काम लाग्छ भने फार्मर्सहरूले चाहिँ पेस्टिसाइड्सहरूलाई उयो गर्न, पेस्टिसाइड्सहरूलाई नियन्त्रण गर्नको लागि त्यसमा डाटाको अब डाटाहरू के के चाहिन्छ त्यसलाई इन्फर्मेसन ग्यादर गरेर अझै त्यसलाई युटिलाइज गर्न सक्छ भन्ने तरिकाले पनि एग्रिकल्चरमा युज हुन्छ। अनि ट्रान्सपोर्टेसनमा कसरी युज हुन्छ भने इलेक्ट्रिक ट्रान्सपोर्टेसनहरूमा जस्तै अहिले नयाँ नयाँ सबै ट्रान्सपोर्टेसनहरू आएको कारणले पनि थुप्रै कुराहरूले गर्ने गर्न सकिन्छ।
Good morning everyone, my name is Prajwal Acharya and today I am discussing about benefit of Internet of Things. Benefit of Internet of Things चाहिँ हाम्रो जीवनमा के के फाइदाहरू गरेको हुन्छ भन्दाखेरि जस्तै अब किसानहरूले खेतमा सिँचाइ गर्नको लागि पनि इन्टरनेट अफ थिङको अहिले उयो भइसकेको छ। त्यसपछि हाम्रो पहिला पहिला बत्तीको बिल तिर्नलाई लाइन बसेर बत्तीको बिल तिर्नु पर्थ्यो, अहिले बत्तीको बिल तिर्नलाई पनि हाम्रो इन्टरनेटले धेरै सहयोग गरेको छ। नागरिकताहरू बनाउने ठाउँमा पनि इन्टरनेट अफ थिङको धेरै प्रयोग भएको हुन्छ। IoT sensor can detect danger like smoke or breaking in and alert your immediately. यसले धेरै फाइदा लगायत धेरै बेफाइदाहरू पनि गरेको हुन्छ। यसको राम्ररी प्रयोग गर्न सके फाइदा र नराम्ररी प्रयोग गरे बेफाइदा पनि हुन्छ। कस्ट सेभिङ, यसले हाम्रो खर्च पनि बचाएको हुन्छ। Business and homes use IoT to save money by reducing energy use, preventing breakdowns through early warning and improving overall efficiency. राम्ररी प्रयोग गरे राम्ररी र यसले गरेर नराम्रो हुन्छ। जस्तै रिमोट कन्ट्रोलहरू हुन्छ। Remote control, you can control and monitor things like home security or appliance from anywhere using your smartphone. स्मार्टफोनहरू, TV, हाम्रो यो कम्प्युटर सबै चलाउनलाई आइओटीले धेरै मद्दत गरेको हुन्छ।
Good morning everyone, my name is Shakti Shrestha. It's grateful to see so many bright faces here. Today I am going to discuss about challenges of Internet of Things. Internet of Things को चुनौतीहरू चाहिँ पहिलो नम्बरमा चाहिँ सेक्युरिटी रिस्कहरू आउँछ। सेक्युरिटी अब इन्टरनेट अफ थिङ्समा डिभाइसहरू कनेक्टेड हुन्छ, क्यामेराहरू अनि त्यो स्मार्ट वाचहरू कनेक्टेड हुन्छ। अनि त्यसमा पनि अब क्यामेराहरूमा अब डिफल्ट पासवर्ड सेट भएको कारणले गर्दाखेरि त्यसमा चुनौती ल्याउँछ। अनि त्यस्तो क्यामेराहरूमा ओल्ड सफ्टवेयर हुन्छ, त्यसमा पनि सेक्युरिटीको रिस्क हुन्छ। अनि अर्को हाम्रो छ प्राइभेसी कन्सर्न्स। अनि प्राइभेसी कन्सर्न्समा चाहिँ अब त्यहाँ अब मान्छेको अब स्मार्ट वाचहरू युज गर्दाखेरि अब त्यहाँ मान्छेको अब डेली के के कामहरू गर्छन् सबै त्यहाँ सेभ भएको हुन्छ। अनि त्यो सेभ भएपछि त्यो गलत मान्छेको हातमा पऱ्यो भने त्यो लिक हुनसक्छ। अनि अर्को छ हाई कस्ट। हाई कस्टमा चाहिँ अब सानो सानो बिजनेसहरूले अब यो इन्टरनेट अफ थिङ्सलाई मेन्टेन गर्न गाह्रो छ। अनि डेभलपिङ कन्ट्रिजहरूलाई पनि यो गर्न गाह्रो छ।
My name is Nipsan Ale. I am going to present the topic about the future of IoT in 2025. Future of IoT in 2025 have smarter systems with devices uses advanced artificial intelligence to automatically predict the problems and solve it before it happens. That is called predictive maintenance. भनेको त्यसले पहिले प्रेडिक्ट गर्छ, हाम्रो केही प्रब्लमहरू छ भने पहिले प्रेडिक्ट गरेर त्यसलाई सल्भ गर्छ। र यसले गर्दा प्रेडिक्टिभ मेन्टेनेन्सले के गरिदिन्छ भन्दाखेरि हाम्रो मसिन लास्ट लङ्गर र रन बेटर हुन्छ। धेरै समयको लागि हाम्रो मसिन चल्छ र राम्रो पर्फर्मेन्स दिन्छ। अर्को टपिक बेटर सेक्युरिटी। बेटर सेक्युरिटीको लागि गभर्मेन्ट र tech companies work together to keep IoT safe, to keep the IoT safe from hacking and data theft. Data theft र ह्याकिङबाट हामीलाई राम्रो सेक्युरिटी दिन मिल्छ। New rules and security standard will protect user better. नयाँ रुलहरू र सेक्युरिटी स्ट्यान्डर्ड जसले गर्दा ह्याकिङ र डाटा थेफ्ट जस्तो प्रब्लमहरूलाई कम्ती हुन्छ र हाम्रो युजरलाई बेटर प्रोटेक्सन दिइन्छ। For the next slide, I will like to call my friend Aman.
Hello everyone, I am Aman Sunar. I am talking about the Internet of Things of conclusions. We can show an image which is talks about the Internet of Things, which change the way of we live and workly connecting everyday object to the internet. It helps makes homes, cities and businesses smarter, faster and more effective. IoT brings benefit like cost saving and better health and monitoring and easier control over devices. However, there are important challenges like security risks, privacy, and problems with the connectors, different device and together. In a simple words, IoT has a great potential to improve our lives, but most careful to the protect our security and privacy as we connect more things to the internet. Thank you.